जस्तो अहिले एउटा भने 58 वर्ष र 60 वर्षका कुरा आयो कि भन्दा एकजना सचिव हुनुभयो, उहाँलाई 60 वर्ष चाहिएको छ भने त्यो बढाएर 60 वर्षको लबिङ गर्नुहुन्छ हैन। अर्कोलाई अलिकति त्यो छिटो पठाएर आफू आउन पाउने सहसचिवले 58मा झार्न खोज्नुहुन्छ। अनि माननीयहरू पनि त्यता लाग्ने, मन्त्री पनि लबिङ त त्यहाँ हुन्छ। अनि उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि सचिव हो नि, सहसचिव हो नि, तर पार्टी हुनुहुन्छ उहाँ। म त तपाईँको पार्टीको हजुर त्यहाँ आएर मैले सघाउनु पर्छ, यो ऐन ल्याउँ भनेर अब त्यहाँ गएपछि के आउँछ? हाम्रो यो मैले भनेको व्यवहारिक अभ्यास यही हो, धेरै यसरी बिग्रिएको छ। त्यसकारण हाम्रो परराष्ट्रनीति के हुने? हामी छिमेकी भारतमा हेरौँ, त्यहाँ जुनसुकै सरकार आए पनि, जुनसुकै पार्टीको सरकार आए पनि नेपाललाई हेर्ने एउटै दृष्टिकोण छ। यहाँ आउने राजदूत जुनसुकै पार्टी सरकारमा भएको आए पनि फरक पाउँछौँ हामीले, तर हाम्रा त एउटा पार्टी होइन, त्यही पार्टीका मन्त्री फरक भयो भने फरक फरक बन्छ, कसरी हुन्छ त अनि?